साथीहरू, फाइनल्ली हाम्रो भैँसी फुकेर हिँड्नु गोठाड। अब कसले आएर बाँधिदिने, आएर बाँधिदियो। अब घर मम्मी हुनुहुन्न। अब यदि बाँधिदिन सक्छौ भने आएर बाँधिदियो, नत्र अब घरबाट हिँड्न खोजे। बा छिटोभन्दा छिटो घर आउनु पर्यो। पाडी फुकेर हिँडिसक्यो बा। यो भिडियो हाम्रा बासम्म पुऱ्याइदियो साथीहरू। अहिले हामीले यो बाको पाडी पनि बाँध्न सकेका छैनौँ। ऊ त्यसलाई हान्ला जस्तो गरेको साथीहरू। बाँच्छ कि अब केटाले बाँध्न त बाँध्ला, तर फुकेर हिँड्छ कि हिँड्दैन थाहा छैन साथीहरू। फेरि पनि फुकेर हिँड्यो भने अब हामीले खोज्नेवाला छैनौँ बा। हजुरको पाडी सम्हालेर राख्नुहोस् घरै। हामी घाँस काट्न गएर असिनै पसिनै भयो, हामी यिनीहरूलाई राम्रो होला भनेर घाँस काट्न गएको, घाँस काट्दा काट्दै पाडी फुकेर त बारी यहाँ गएको। दुगुर्दै सास पनि नफेरिकन हामी के साथीहरू। यसले यही हो गर्ने, यसले यही हो गर्ने। अहिले यसले घर छोडेर हिँड्नु खोजे। अहिलेसम्म खाएका, तैँले खाएको कुँडोको पैसाले, तैँले खाएको घाँसको पैसाले अनि बल्ल घर छोडेर हिँड्, नत्र तँ त्यत्तिकै हिँड्न पाउँछस्? तँलाई यति लाज शर्म भन्ने छैन, अलिकति लाज पनि मान्ने गर के। अहिले दाम्लो फुकाएर हिँड्ने के तँ कति लाज शर्म हराएकोस्, तँलाई अझै खान पुगेन तोरो अनार सुकेका। मलाई रिस।